बालेन शाह त हाम्रो मुटु हो, बालेन शाह त हिरो हो राष्ट्रको। हामी तामाङ नेवार कहिल्यै बोल्न जानेनौँ। सिस्डोलको जुन खोला बगिरहेको खोलाको पानी लिचड हामीले बालेन्द्र शाहको घर अगाडि लगेर खनाउन नपरोस्। सिस्डोलको फोहोर उठाएर वातावरण विभागमा थुपार्न नपरोस्। किन भन्दाखेरि दबाब रहेछ नि त त्यो। हामीले त बालेन्द्र शाहसँग सिक्दैछौँ ती कुरा। हामीले त्यो कुरा त गर्न जान्यौँ, सिक्यौँ, अब त्यही गर्छौँ कि कसैको मन चोर्न जानेनौँ, कसैलाई दुःख दिन जानेनौँ र कसैलाई मार्न मराउन पनि जानेनौँ। हामीसँग मन छ, हृदय छ, हामीले अरूको भावना बुझ्छौँ, अरूको दुःख बुझ्छौँ। सर्वप्रथम त म गर्व गर्छु, म ककनीको एउटा वासी, म ककनीमा जन्मेको, नेपालको काठमाडौँको नजिक रहेका पर्यटकीय स्थल ककनीमा जन्मेको व्यक्ति म। 8वटा हिमाल देखिन्छ यहाँबाट, रसिला काँक्रा, स्ट्रबेरी र रसिला मुला, कति मिठा तरकारीहरू फल्ने मेरो ककनी। ती खेती योग्य जमिनहरूमा अहिले ती लिचोडहरू, ती फोहोरका कीटाणुहरूले गर्दा खेतीयोग्य जमिन बिग्रिएको अवस्था छ। आफू स्वदेशमा बसेर मलाई रोजगार चाहियो भनेर आन्दोलन गर्दाखेरि आफूले कुटाइ खानु पर्यो। हुन त विदेश जान पाऊँ भनेर आन्दोलन गर्दा गोली खाएर दुईजना। मिडियालाई यहाँसम्म ल्याउनलाई कि त पैसा चाहिन्छ कि त बिउ चलेको भाइरल कन्टेन्ट चाहिन्छ क्या, बल्ल आइन्छ। सिस्डोलमा त मिडिया आउँदै आउँदैन। किन आउँदैन थाहा छ? बालेनको विरुद्ध भन्छन् नि, तर विरुद्ध होइन, त्यो सपोर्टमा आफ्नो अधिकार खोज्नलाई हो, स्वच्छ वातावरणमा जिउन पाऊँ भनेर अधिकार खोज्न हो। ककनीकै हामी स्थानीय यस्तो स्वच्छ वातावरण कति आनन्द भए महसुस गर्नुभएको तपाईँहरूले? बिहानदेखि यहाँ ककनी आउनु भएको नि, यहाँको नेचुरल यो हावापानी कस्तो आनन्द आयो नि। तर स्वर्ग ककनीमा नि गर्व गर्छु, तर विडम्बना यही ककनीमा काठमाडौँ, भक्तपुर, ललितपुर लगायतका थुप्रै नगरपालिकादेखि आएका फोहोर दम गरेर दुर्गन्धित फैलिएर मेरो ककनीलाई दुर्गन्धित क्षेत्र बनाएको छ। ती खेती योग्य जमिनहरूमा अहिले ती लिचोडहरू, ती फोहोरका कीटाणुहरूले गर्दा खेतीयोग्य जमिन बिग्रिएको अवस्था छ। किनकि नेता होइन नि त, होइन? नेता भएको भए पो अलिकता कुरा फेरेर, झुट बोलेर, अनेकौँ आश्वासनहरू देखाएर चाहिँ नि मान्छेलाई लट्ठ बनाउन सकिन्छ, फकाउन सकिन्छ। त्यो आन्दोलनमा मेरा केही साथीहरू, यहीँ उपस्थित भएका साथीहरूले हिरासतमा बस्नु पर्यो, प्रहरीको लाठीचार्ज दमन सहनु पर्यो। काठमाडौँ, भक्तपुर, ललितपुरको फोहोर विसर्जन गरेर दुर्गन्धित बनाएको अवस्था छ। हामी तामाङ नेवार कहिल्यै बोल्न जानेनौँ, कसैको मन चोर्न जानेनौँ, कसैलाई दुःख दिन जानेनौँ र कसैलाई मार्न मराउन पनि जानेनौँ। कारण के हो त भन्दाखेरि हामीसँग मन छ, हृदय छ, हामीले अरूको भावना बुझ्छौँ, अरूको दुःख बुझ्छौँ, त्यही भएर हामी जहाँको तहीँ हुन्छौँ। त्यही भएर हाम्रो गाउँठाउँ कहिल्यै विकास हुँदैन, कारण हाम्रो मन कमलो छ। आज म बोल्नुको कारण के हो भन्दाखेरि सर्वप्रथम त म गर्व गर्छु, म ककनीको एउटा वासी, म ककनीमा जन्मेको, नेपालको काठमाडौँको नजिक रहेका पर्यटकीय स्थल ककनीमा जन्मेको व्यक्ति म। 8वटा हिमाल देखिन्छ यहाँबाट, रसिला काँक्रा, स्ट्रबेरी र रसिला मुला, कति मिठा तरकारीहरू फल्ने मेरो ककनी, गर्व गर्छु। तर विडम्बना यही ककनीमा काठमाडौँ, भक्तपुर, ललितपुर लगायतका थुप्रै नगरपालिकादेखि आएका फोहोर दम गरेर दुर्गन्धित फैलिएर मेरो ककनीलाई दुर्गन्धित क्षेत्र बनाएको छ। विडम्बना। सयौँ नेताहरू आए, सयौँ कार्यकर्ताले साथ दिए, सपोर्ट गरे, तर मेरो ककनीको विषयमा, मेरो यो प्यारो ककनीको विषयमा कसैले बोल्दैनन्, कसैले आवाज उठाइदिएनन्। पटक पटक म आफै पनि विभिन्न अभियानहरू चलाएँ।
फोहोर विषय, फोहोर मैला विषय। आजभन्दा 6-7 वर्ष अगाडिदेखि म फोहोर मैला विषयमा आन्दोलन गर्दै आएँ एक्लैले। मेरो फेसबुक पेजमा मैले फोहोर विषयमा आन्दोलन गर्दै आएँ। आफ्नो फेसबुक पेजमा आन्दोलन गर्दै गर्दा कसैले नसुनिने, कसैले नदेख्ने भएको कारणले गर्दा म मेरो ककनीको लागि म लड्छु भनेर मैले मिडिया क्षेत्र रोजेँ। मैले यो ककनीवासीको आवाज, यो ककनीवासीको पीडा दुःखलाई चाहिँ सम्पूर्ण नेपालीवासी र स्वदेश विदेशमा रहनुहुने सम्पूर्णलाई देखाउनु छ, सम्बन्धित निकायमा पुर्याउनु छ। मेरो मिडिया चलेको छ। कसरी चलेको छ भन्दाखेरि प्रायले भन्छ बालेनलाई विरोध गर्यो, यो मिडिया बालेन विरुद्ध हो भन्छन् नि, तर होइन। बालेन शाह त हाम्रो मुटु हो, बालेन शाह त हिरो हो राष्ट्रको, तर बालेन शाहले चाहिँ हाम्रो अधिकार पनि हेरिदिनु पर्यो। हेरिदिएको पनि छ, भर्खर त आउनु भएको छ होइन, गर्नु होला। तर हाम्रो सुमन दाई, रविन्द्र दाईले यी कुराहरूलाई उठाइदिनुहुन्छ। यहाँ आइपुग्नुभयो, खुसी लागेको छ, गर्व गरेको छु, किनकि हाम्रा दाईहरू राष्ट्र बनाउँछु भन्ने दाईहरू आज यहाँ उपस्थित भएर हाम्रो कुरा सुनिदिनु भएको छ, हाम्रो विषयमा बोलिदिनु भएको छ। उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म आज यो स्टेजमा उभिनुको कारण मुख्यतया के छ भन्दाखेरि यहाँ कतिपय मेरा दाजुहरू, मेरो भाइहरू, मेरो आमा बुवाहरू चाहिँ उपस्थित हुनुभएको छ, तर उहाँले केही मनमा कुराहरू लिइराख्नु भएको छ, ती कुराहरू बोल्न सक्नुभएको छैन के, किनकि नेता होइनौँ नि त, होइन? नेता भएको भए पो अलिकता कुरा फेरेर, झुट बोलेर, अनेकौँ आश्वासनहरू देखाएर चाहिँ नि मान्छेलाई लट्ठ बनाउन सकिन्छ, फकाउन सकिन्छ, तर सोझा साझा यी मेरा दाजुभाइहरू बोल्न जान्नुहुन्न। त्यही भएर उनीहरूको तर्फबाट चाहिँ म बोलिदिन्छु भनेर म यो स्टेजमा उभिएको छु। आवाज के छ भन्दाखेरि आजभन्दा 4-5 दिन अगाडि आन्दोलन भयो। त्यो आन्दोलनमा मेरा केही साथीहरू, यहीँ उपस्थित भएका साथीहरूले हिरासतमा बस्नु पर्यो, प्रहरीको लाठीचार्ज दमन सहनु पर्यो। अनि आफू स्वदेशमा बसेर मलाई रोजगार चाहियो भनेर आन्दोलन गर्दाखेरि आफूले कुटाइ खानु पर्यो। हुन त विदेश जान पाऊँ भनेर आन्दोलन गर्दा गोली खाएर दुईजना मरेको देश त न हो, कहाँबाट पाइन्छ र यहाँ स्वदेशमा रोजगार पाऊँ भनेर। मलाई दुःख लागेको छ, समयमा आइदिनु भएन हाम्रो आन्दोलनमा, भिडियो खिचिदिनु भएन, कमसेकम तपाईँ चाँडै आइपुग्नु भएको भए त यसरी हामीलाई कुट्ने थिएन भन्नुभयो। सो मैले खबर पाएको थिइनँ, म आउन सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु। र अर्को कुरो, मैले त्योभन्दा एक दिन अगाडि सम्पूर्ण मिडिया टिममा पनि मेसेज पठाएको थिएँ। मिडिया कस्तो छ भन्दाखेरि मैले मिडिया खोल्नुको मुख्य कारण भनेको यो गाउँलाई चाहिँदाखेरि मिडिया कोही पनि आउँदैन। मिडिया बोलाउनलाई कि त पैसा चाहिन्छ कि त भ्यू चाहिन्छ। मिडियालाई यहाँसम्म ल्याउनलाई कि त पैसा चाहिन्छ कि त भ्यू चलेको भाइरल कन्टेन्ट चाहिन्छ क्या, बल्ल आइन्छ। सिस्डोलमा त मिडिया आउँदै आउँदैन। किन आउँदैन थाहा छ? बालेनको विरुद्ध भन्छन् नि, तर विरुद्ध होइन, त्यो सपोर्टमा आफ्नो अधिकार खोज्नलाई हो, आफ्नो स्वतन्त्र जीवन जिउन पाऊ भनेर अधिकार खोज्न हो, त्यो स्वच्छ वातावरणमा जिउन पाऊ भनेर अधिकार खोज्न हो। ककनीकै हामी स्थानीय यस्तो स्वच्छ वातावरण कति आनन्द भयो महसुस गर्नुभएको तपाईँहरूले? बिहानदेखि यहाँ ककनी आउनु भएको नि, यहाँको नेचुरल यो हावापानी कस्तो आनन्द आयो नि। तर स्वर्ग ककनीमा नि काठमाडौँ, भक्तपुर, ललितपुरको फोहोर विसर्जन गरेर दुर्गन्धित बनाएको अवस्था छ। म सबैलाई अनुरोध गर्न चाहन्छु कि हामी कसैलाई विरोध गर्दैनौँ, कसैलाई साथ सपोर्ट पनि गर्दैनौँ नराम्रो काममा, राम्रो काम गर्नेलाई सल्युट गर्न चाहन्छु होइन। कोल्पु खोलाबाट बग्ने मुगलिन हुँदै नारायणघाटसम्म जाने खोला हेर्नु भएको छ कसैले? यत्रो ठुलो लिचड, फोहोरको लिचड बगाउँछ त्यहाँ। त्यहाँबाट गएका ती खेतीपाती गर्ने मेरा ककनीका स्थानीयहरूले कतिसम्म विडम्बना खपिराख्नु परेको छ के? छाला रोगदेखि लिएर क्यान्सर पीडित त कति कति क्यान्सर भएर मृत्यु भएका मेरा ककनीवासी त कति कति।
कसले सुन्ने ती आवाजहरू? दुःख लाग्छ नि, गर्व पनि लाग्छ। ककनीमा कति खेती योग्य जमिनहरूमा अहिले ती लिचोडहरू, ती फोहोरका कीटाणुहरूले गर्दा खेती योग्य जमिन बिग्रिएको अवस्था छ। हामी बोल्न सकेका छैनौँ, हाम्रो त बोली टोटे जान्छ नि त। हामी बोल्न जान्दैनौँ नि, हाम्रो बेठा पीडा कसैले सुनाउन जान्दैनौँ नि त, होइन? त्यही भएर हाम्रो कुरा कसैले सुन्दैन क्या। बालेन्द्र शाहलाई म अनुरोध गर्न चाहन्छु कि तपाईँलाई हामी कसैले पनि विरोध गर्न सक्दैनौँ, गर्दैनौँ पनि, तर तपाईँले जुन चाहिँ सडक विभागमा फोहोर र धुलो खसाल्नु भएको छ नि गेटमा, त्यसै गरी सिस्टोलको जुन खोला बगिरहेको खोलाको पानी लिचड हामीले बालेन्द्र शाहको घर अगाडि लगेर खनाउन नपरोस्। सिस्टोलको फोहोर उठाएर वातावरण विभागमा थुपार्न नपरोस्। किन भन्दाखेरि दबाब रहेछ नि त त्यो। हामीले त बालेन्द्र शाहसँग सिक्दैछौँ ती कुरा, हामी त बोल्न जान्दैनौँ नि। हामीले त्यो कुरा त गर्न जान्यौँ, सिक्यौँ, अब त्यही गर्छौँ कि। जति पनि बोलिराख्नु भएको छ, एक घर एक रोजगार ककनीको लागि बोलेर एग्रिमेन्ट गर्नुभएको छ, ती कुराहरू माग चाहिँ, हाम्रो माग चाहिँ पुरा होस्, होइन? माग भन्दा पनि ड्राइभर जागिर, हाम्रो ककनीमा ड्राइभर मात्र धेरै किन छ भन्दाखेरि सहज हाम्रै क्षेत्रमा चाहिँ फोहोर फालिन्छ, हामीले त्यही काम चाहिँ सहज रूपमा गर्न पाउँछ कि भनेर चाहिँ सानादेखि ठुलासम्म चाहिँ त्यही ड्राइभर सिकिन्छ क्या, तर त्यो रोजगार पाइँदैन। म यो पनि भन्दिनँ कि बाहिरको मान्छेलाई हटाएर हाम्रै मान्छे राख्नुपर्छ पनि भन्दिनँ, तर विधिगत रूपमा जुन चाहिँ सिस्टमेटिकमा गएर होइन, त्यहाँ चाहिँ जति सकिन्छ सुरुवात अति प्रभावित क्षेत्रबाट सुरु भएर चाहिँ त्यहाँ ड्राइभर अर्थात् अब कुचिकारदेखि लिएर जे जे अब आवश्यक छ त्यसरी चाहिँ रोजगार दिनु होला भनेर अनुरोध पनि गर्न चाहन्छु। अनि अर्को कुरा, तीन पिप्लेदेखि सिस्टोलसम्मका जति पनि छ नि फरक छ क्या। जुन रातोपातीभन्दा माथि तीन पिप्लेसम्म र तीन पिप्ले जुन सिस्टोलभन्दा पारी धादिङ र नुवाकोटमा यति फरक छ नि, किनकि उता धादिङका मान्छेहरू बोल्न जानिन्छन् नि, तिनीहरूले आन्दोलन गर्न गए सकिन्छ होइन, उनीहरूको सिस्टम छ। हामी त जान्दैनौँ, हामी आन्दोलन गर्न सक्दैनौँ, त्यही भएर हामी फरक छौँ। हाम्रो त्यहाँको बाटो फोहोर, टिपका टिप त्यही बाटोमा फोहोर खनाइरहेको हुन्छ, खसालिरहेको हुन्छ, हामी कसैले कम्प्लेन गर्दैनौँ। हाम्रो सबैभन्दा ठुलो कमजोरी भनेको हामी बोल्न नजानेर हो, हामीले खबरदारी गर्न नजानेर हो। अघि हाम्रो साथीले भन्नुभयो हामीले नेताहरूको पछाडि मात्र कति लाग्ने, यो मासुभातमा मात्र कति बिक्ने भनेर। हाम्रो सबैभन्दा ठुलो गल्ती भनेको मासुभातमा बिकेर हो। हामीले राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो बन्न नजानेर हो। म पीडा पोख्ने त धेरै छन्, अब यहाँ बोल्ने साथीहरू पनि धेरै हुनुहुन्छ है। यी कुराहरू म बोल्दै गरौँला र बोलिरहेको कुराहरू पनि हुन्। यसै गरी यहाँ हाम्रो आवाजलाई सुनेर यहाँ हाम्रो जुन यो विरोध कार्यक्रम थियो यो सडकको, पहिलाको तुलनामा त यो अलिकता है केही क्षण चाहिँ राम्रो गर्यो कि जस्तो पनि लाग्छ। तर यसमा चाहिँ म के थप्न चाहन्छु भन्दाखेरि हामीलाई यो विरोध अरू केहीको होइन, हामीले बाटो बनाउन रोक्नुहोस् भनेर पनि होइन, तर यसमा चाहिँ क्वालिटी र क्वान्टिटी चाहियो। छिटो चाहियो पनि भन्दिनँ, थोरै छिटो चाहियो तर बलियो होस्। 10 वर्षपछि यो बाटो बन्दैछ, 2 वर्षमा बिग्रिएर नजाओस्, 20 वर्ष 30 वर्षसम्म टिकियोस्। र म यति भन्दै आज यो कार्यक्रमको यो स्टेजबाट चाहिँ बिदा माग्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद रमितजी, जसले।